नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। मुलुकभरको मौसममा आएको परिवर्तनका कारण सरुवा रोगका बिरामीको संख्या बढेको छ। वर्षाका कारण चिसो हावा चल्नु र तत्कालै चर्को घाम लागि बाहिरी हावाको तापक्रम बढ्ने क्रम तीव्र भएपछि मुलुकभर सरुवा रोगको प्रकोप बढेको हो। पछिल्लो समय झाडा पखाला, हैजा, भाइरल ज्वरो, रुगाखोकी लगायत संक्रमणका भाइरसहरू सक्रिय भएको चिकित्सकले बताएका छन्। ललितपुरको अधिकांश क्षेत्रमा हैजाका बिरामी समेत भेटिएका छन्। विराटनगर, चितवन, बुटौल लगायतका अस्पतालमा समेत यस्ता बिरामीको संख्या बढेको पाइएको छ। उपत्यकामा पछिल्लो 5 हप्ताको अवधिमा 44 जना हैजाका बिरामी भेटिएको टेकु स्थित इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर बाबुराम मरासिनले जानकारी दिनुभयो। राजधानीको अस्पतालका ओपीडीमा दैनिक आउने बिरामी मध्ये 50% ज्वरो, रुगाखोकी, झाडा पखाला लगायतका समस्या देखिएको छ। विशेष गरी सप्तरीदेखि कञ्चनपुरसम्मका तराईका जिल्लाहरूमा आएको बाढ़ीले गाई, भैंसी, कुकुर लगायत जनावरको दिशा पिसाबमा रहेको ब्याक्टेरिया पानीको अन्य स्रोत मार्फत मानिससम्म पुगेपछि ती स्थानमा लेप्टोस्पाइरोसिस नामक रोग देखा परेको मरासिनीको भनाइ छ। शरीरमा खटिरा आउने, जोड्ने दुख्ने, रुगा खोकी र ज्वरो आउने यो रोगको समयमै उपचार नभई मृत्यु समेत हुन सक्ने चिकित्सकको भनाइ छ। ललितपुरको पाटन अस्पतालमा उपचारका लागि आएका बिरामी मध्ये 10-12 जनामा झाडा पखालाको समस्या देखिएको अस्पतालका आकस्मिक विभाग प्रमुख प्राध्यापक डाक्टर भरत कुमार यादवले जानकारी दिनुभयो। तीमध्ये केहीमा हैजाको संक्रमण समेत देखिएको यादवले बताउनुभयो। राज्य पुनर्संरचनाबारे साझा धारणा बनाउन सत्ता गठबन्धन दल र कंग्रेस र माओवादी केन्द्रको बैठक आज बस्दैछ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा अपराह्न 4 बजे बस्ने दुई दलका शीर्ष नेताहरूको बैठकले राज्य पुनर्संरचनाका विषयमा साझा धारणा बनाउन पहल गर्ने नेताहरूले बताएका छन्। राज्य पुनर्संरचनाबारे ठोस धारणा बनाएर सरकारले स्थानीय निकायसहित अन्य तहको निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेको छ। यसअघि एमाले नेतृत्वको सरकारले मंगिरमा स्थानीय निकायको निर्वाचनसहित अन्य निर्वाचनको मिति घोषणा गरे पनि सरकार परिवर्तनपछि सबै विषय अन्यलमा परेको हो। यस्तै बैठकमा सरकार विस्तारका साथै मधेसी मोर्चासहितको गठबन्धनसँग भएको सहमति कार्यान्वयनका विषयमा पनि छलफल हुने माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवासहित दुई पार्टीका शीर्ष नेताहरू सहभागी हुनेछन्। व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। गत बुधबार प्रधानमन्त्रीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई निर्वाचित गराउँदै आजसम्मका लागि स्थगित भएको बैठक अहिले केही बेर पछि बस्दैछ। मन्त्रीमण्डलले पूर्णता पाउन नसक्दा संसद बैठक समेत बिजनेस विहीन जस्तो बनेको छ। मन्त्रीमण्डल गठनबारे मन्त्री परिषदबाट प्राप्त पत्र र उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई महाभियोग लगाउन माग गर्दै संसदमा दर्ता भएको सार्वजनिक महत्वको प्रस्ताव अगाडि बढाउन सभामुख ओन्सरी घरतीले सहमति जनाए पनि सम्बन्धित मन्त्री नियुक्त नहुँदा प्रभावित भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसको भातृ संगठन नेविसंघको 11औं महाधिवेशन अन्तर्गत आज बन्द सत्र शुरू हुँदैछ। राजधानीको भ्रिकुटी मण्डपमा बिहान 11 बजे बन्द सत्र शुरू हुने भनिए पनि 11 जिल्लामा प्रतिनिधि विवाद नटुङ्गिएकाले ढिलाइ हुने देखिएको छ। 640 प्रतिनिधिमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला पक्षबीच भागबण्डा नमिल्दा गैराती अबेरसम्म पनि 11 जिल्लाको प्रतिनिधि विवाद साम्य हुन सकेको छैन। प्रतिनिधि विवाद मिलाएर मात्रै बन्द सत्र शुरू हुने नेविसंघका नेताहरूले जनाएका छन्। महाधिवेशनमा हुने सम्भावित झडपलाई मध्यनजर गर्दै प्रहरीले सुरक्षा व्यवस्था कड़ा पारेको छ। प्रतिनिधि विवादसँगै निर्वाचन कार्यतालिका घोषणामा समेत ढिलाइ भएको छ। भारतको बिहारबाट गत बिहिबार अपहरणमा परेकी 5 वर्षीय बालिकालाई प्रहरीले मोरङको पथरीबाट अपहरण मुक्त गराएको छ। अपहरणमा परेकी 5 वर्षीय स्पर्श अग्रवाललाई नेपालको सीआईबी र क्षेत्रीय अनुसन्धान ब्यूरोको संयुक्त टोलीले मोरङको पथरीबाट आज बिहान अपहरण मुक्त गराएको हो। अपहरणमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। बिहारको कुर्सेला जिल्लाको कटिहारबाट उनी अध्ययनरत विद्यालयका पूर्व बस चालकले अपहरण गरी स्पर्शलाई नेपाल ल्याएर बन्धक बनाएका थिए। बिहारको एनबीआर स्कूलमा केजीमा पढ्ने स्पर्श स्कूलबाट घर फर्कदै गर्दा गत 20 गते अपहरणमा परेकी थिइन्। बालिकाको पिता भानु अग्रवाल पेट्रोल पम्प संचालक हुन्। अपहरणकर्ताले परिवारसँग 1 करोड़ भारतीय रूपियाँ फिरौती मागेका थिए। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 12 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।